नेपाल आईसीसी टी20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौटको उपाधि नजिक पुगेको छ। सुपर सिक्सको तेस्रो खेलमा ओमानलाई 38 रनले पराजित गर्दै आफ्नो अपराजित यात्रा कायमै राख्न सफल भएको नेपालले 4 खेलबाट 8 अङ्क पुर्याएको छ। नेपालले समूह चरणबाटै 2 अङ्क ल्याएको थियो। समान खेलमा 6 अङ्क रहेको ओमान दोस्रो स्थानमा झरेको छ। यद्यपि यी दुई टोली विश्वकपमा पुगिसकेका छन्। अब ओमानले जापान र नेपालले सामोआसँग खेल्नेछ। उक्त खेल जितेमा नेपाल अपराजित रहँदै प्रतियोगिताको विजेता हुनेछ। यदि नेपालले हार्यो र ओमानले पनि अन्तिम म्याचमा जापानसँग हार्यो भने पनि नेपाल नै विजेता हुन्छ। तर नेपालले हार्यो र ओमानले जित्यो भने चाहिँ रन रेटका आधारमा नेपाल र ओमान मध्ये एक विजेता बन्नेछन्। यसबीच यदि नेपालले छनौटको उपाधि कब्जा गर्न सफल भयो भने टोलीका सबै खेलाडीले लाखौं पाउने भएका छन्। उनीहरूले जनही 19,50,000 रुपैयाँ प्राप्त गर्ने भएका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले खेलकुद विकास नियमावली 2079 अनुसार सो पुरस्कार रकम दिइने बताए। अब शुक्रबार हुने अन्तिम खेलमा नेपालले सामोआलाई हराएको खण्डमा नेपालले छनौट प्रतियोगिताको उपाधि जित्नेछ। घिसिङकै कार्यकालमा ल्याइएको खेलकुद विकास नियमावलीमा खेलाडीहरूलाई प्रदान गरिने पटके पुरस्कारलाई व्यवस्थित गरिएको थियो। कस्तो प्रतियोगिता जितेमा खेलाडी र प्रशिक्षकलाई कति पुरस्कार दिने भन्ने नियमावलीमै उल्लेख छ। नियमावलीको अनुसूची 4 अन्तर्गतको व्यवस्था अनुसार यदि नेपालले विश्वकप नै जितेको खण्डमा खेलाडीले जनही 32,50,000 रुपैयाँ पाउनेछन्। यस्तै उपविजेता भएको खण्डमा जनही 26 लाख र तेस्रो भएमा 19,50,000 दिने व्यवस्था छ। विश्वकप छनौट प्रतियोगितामा पहिलो भएको अवस्थामा पनि प्रत्येक खेलाडीले 19,50,000 पाउने व्यवस्था गरिएको छ। दोस्रो भएमा 13 लाख र तेस्रो भएमा 9,10,000 पाउँछन्। यही नियमावली अनुसार 2024 को विश्वकप छनौट प्रतियोगितामा नेपाल दोस्रो हुँदा खेलाडीले 13 लाख जनही पाएका थिए। छनौट प्रतियोगिताको उपाधि जितेमा प्रमुख प्रशिक्षकले 6,25,000 रकम पाउनेछन्। यस्तै सहायक प्रशिक्षक, फिजियो र अफिसियललाई 3,25,000 दिइनेछ। दोस्रो भएमा प्रमुख प्रशिक्षकले 3,90,000 र अफिसियलहरूले 1,91,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको उपाधि जितेमा नेपाल क्रिकेट संघ क्यानले पनि 6,50,000 रुपैयाँ पाउनेछ। दोस्रो भएमा 3,90,000 र तेस्रो भएमा 2,60,000 रुपैयाँ प्राप्त गर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यस्तै अर्ना ब्रान्डले पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई टी20 विश्वकपका लागि छनौट भएमा ठूलो आर्थिक सहयोगको घोषणा गरेको थियो। अर्नाले जारी गरेको विज्ञप्ति अनुसार यदि टिम नेपाल टी20 वर्ल्ड कपको लागि छनौट भएमा रु 51 लाखको नगद पुरस्कार टोलीलाई प्रदान गरिनेछ। यसअनुसार यो पुरस्कार खेलाडीहरूले पाउने निश्चित भएको छ। यो पुरस्कारका अतिरिक्त नेपालमा क्रिकेटको पूर्वाधार विकासलाई टेवा पुर्याउनका लागि अर्नाको मातृ संस्था यति ब्रुअरीको सीएसआर कोष मार्फत नेपाल क्रिकेट संघ क्यानलाई थप रु 51 लाख उपलब्ध गराइने पनि घोषणा गरिएको छ। यसबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले टिम वर्कका कारण नेपाल आईसीसी टी20 विश्वकप क्रिकेटमा प्रवेश गरेको बताएका छन्। बिहिबार कप्तान पौडेलले खेलाडीहरूको सामूहिक विश्वासको प्रशंसा गर्दै नेपाल टिम वर्कका कारण विश्वकपमा प्रवेश गरेको बताएका हुन्। म टिमको प्रदर्शनलाई लिएर निकै गौरवान्वित छु। टोलीले सामूहिक रूपमा लगाएको मेहनतका कारण यो नतिजा आएको हो। रोहितले भने, अघिल्लो विश्वकपमा दक्षिण अफ्रिका र बंगलादेशसँगको खेलले खेलाडीहरूमा आत्मविश्वास बढायो। अब हामी टेस्ट राष्ट्रलाई हराउने लक्ष्यमा छौँ। यसबीच प्रधानमन्त्री सुशीला कार्कीले पनि तेस्रो पटक टी20 विश्वकपमा स्थान बनाउन सफल नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिएकी छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री कार्कीले टिम नेपाललाई बधाई दिँदै खेलाडीहरूको अथक परिश्रम, समर्पण र देशप्रतिको प्रतिबद्धताको प्रशंसा गरेकी छन्। प्रधानमन्त्री कार्कीले लेखेकी छन्, नेपाल तेस्रो पटक लगातार दोस्रो पटक टी20 विश्वकप प्रतियोगिताको लागि छनौट भएकोमा हार्दिक बधाई। यसमा खेलाडी तथा सम्पूर्ण टिमको अथक मेहनतको सराहना गर्दछु। विश्वकपमा उम्दा प्रदर्शनका लागि शुभकामना व्यक्त गर्दै क्रिकेटको विकासमा सरकारको साथ र सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु। नेपालले दुई खेल अगावै विश्वकपका लागि स्थान पक्का गरेको हो। यो सँगै नेपालले सन् 2026मा भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा तेस्रो पटक भाग लिने भएको छ। नेपालले यसअघि 2014 र 2024मा विश्वकप खेलेको थियो।